नमस्कार सबैजनालाई। यदि हजुर जापानमा बस्नुहुन्छ र जापानबाट विदेश घुम्न जाने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि। मैले पहिलाको भिडियोमा ताइवान र फिलिपिन्स सम्बन्धी भिडियो बनाएको थिएँ र आज भिडियो बनाउँदैछु थाइल्यान्डको बारेमा। यदि हजुर जापानबाट थाइल्यान्ड जाने सोचमा हुनुहुन्छ भने हजुर जान सक्नुहुन्छ र थाइल्यान्ड जानको लागि फिलिपिन्स जस्तो हामीलाई भिजा अन अराइभल अथवा फ्री भिजा भने उपलब्ध छैन। त्यसैले हामीले पहिले भिजा एप्लाई गर्नुपर्ने हुन्छ र यी भिजाको एउटा अफिसियल वेबसाइटबाट एप्लाई गर्न सकिन्छ र हामी यसको लागि एम्बेसी अथवा कन्सुलेट अफ थाइल्यान्ड इन जापानमा गएर एप्लाई चाहिँ गर्नु पर्दैन। त्यही भएर हामीले फुल्ली अनलाइनबाट भिजा लिन सकिन्छ। र भिजा लिनको लागि हामीलाई धेरै कुराहरू प्रिपेरेसन गर्नुपर्ने हुन्छ, जस्तो रिटर्न फ्लाइट बुकिङ हुन पर्यो, हजुरसँग ब्याङ्कमा सफिसियन्ट पैसा भएर ब्याङ्क स्टेटमेन्ट पनि देखाउनु पर्छ, अनि भ्यालिड पासपोर्ट हुन पर्यो, अनि होटल बुकिङ हुनपर्छ र रिटर्न फ्लाइट टिकट पनि हुनुपर्छ र हजुर उहाँ गएर कति दिन बस्ने प्लान छ भनेर पनि एउटा सामान्य रूपमा तिनीहरूलाई बुझाउनु पर्ने हुन्छ। अनलाइनबाट भिजा एप्लाई गर्न एकदमै सजिलो छ। गएर हजुरले भिजाको प्रकार छान्ने र कति दिन बस्ने हो भनेर त्यहाँ चुज गर्न मिल्छ र सिम्पली हजुरले आफ्नो नाम, एड्रेस, भिजा टाइप, नर्मल सामान्य कुराहरू त्यहाँ मेन्सन गरेपछि रिटर्न फ्लाइट टिकट अथवा होटल बुकिङको रिजर्भेसन कन्फर्मेसन जस्तो कुराहरू अपलोड गर्ने ठाउँ आउँछ र त्यहाँ अपलोड गर्नुभयो भने हजुरले सामान्य रूपमा भिजा एप्लाई गर्न सक्नुहुन्छ। र लास्टमा भिजा फी भनेर पैसा पनि तिर्नुपर्ने हुन्छ, अनलाइनबाटै तिर्न मिल्छ त्यो पनि। र थाइल्यान्ड जानको लागि धेरै मान्छेहरू थाइल्यान्डको राजधानी ब्याङ्ककमा गइरहेको हुन्छन् र पर्सनल्ली मेरो रिकमेन्डेसन चाहिँ वर्षमा एकचोटि हुने यो ल्यान्टर्न फेस्टिभल छेङमाई भन्ने थाइल्यान्डको एउटा सिटीमा हुन्छ र त्यो हरेक वर्ष नोभेम्बरमा हुने गर्छ। त्यो बेला थोरै टिकट महँगो पनि हुन्छ, होटल पनि थोरै महँगो हुन्छ र ट्रान्सपोर्टेसन यताउता पनि सबै महँगो त हुन्छ, तर त्यो चाहिँ once in a lifetime experience हो। त्यही भएर त्यो चाहिँ मेरो एकदमै रिकमेन्डेसन हो, त्यो लाइफमा एकचोटि चाहिँ हेर्न जानु होला भनेर भन्छु म त। र थाइल्यान्ड जाँदाखेरि अलिकति केयरफुल हुनुपर्ने कुराहरू हजुरले एकदमै कम्पलसरी चाहिँ होइन, तर ट्राभल इन्सुरेन्स गर्नुभयो भने एकदमै बेटर हुन्छ। अनि उहाँ गएपछि मन्दिरमा छिर्ने बेलामा चाहिँ खुट्टा ढाकिएको लुगाहरू लगाएर जानु होला, किन भन्दाखेरि त्यहाँ गएर छाला देखाउने अथवा वेस्टर्न स्टाइल फेसनको कपडा लगाएर छाला देखाउने, घुँडा देखाउने यस्तो यस्तो कपडा लगाएर मन्दिरभित्र छिर्न चाहिँ एकदमै डिसरेस्पेक्ट मानिन्छ। त्यही भएर फुल कपडा लगाएर जानु होला। ट्याक्सी अनि यताउताको ट्रान्सपोर्टेसनको लागि चाहिँ ग्र्याब एप भन्ने हुन्छ, त्यो इन्स्टल गरेर जानुभयो भने एकदमै सजिलो हुन्छ। र थाइल्यान्ड पनि एकदमै सुरक्षित त छ, तर कतिपय ठाउँहरूमा हाम्रो नेपाल जस्तै थोरै अलिकति चोरी डकैती यताउता हुने सम्भावना पनि बढी हुन्छ। त्यसैले थाइल्यान्ड जाँदाखेरि पब्लिक ठाउँहरूमा धेरै महँगो सामानहरू बाहिर देखाउने गरी नलगाउँदा राम्रो हुन्छ र नचिनेको नजानेको मान्छेले दिएको खानेकुराहरू पनि नखानु होला। र थाइल्यान्डमा गर्नै नहुने कुरा भनेको त्यहाँको राजपरिवारको नराम्रो कुरा चाहिँ एकदमै बोल्नै हुँदैन, यो एकदमै प्रब्लममा पर्न सक्नुहुन्छ। र मन्दिरमा गएर एकदमै अशोभनीय व्यवहार जस्तो खेल्ने, त्यो मन्दिरलाई डिसरेस्पेक्ट गर्ने जस्तो कुराहरू गर्नुभयो भने हजुरहरू एकदमै ठुलो प्रब्लममा पर्नुहुन्छ। त्यही भएर अरू देश जस्तो चाहिँ छैन थाइल्यान्ड, एकदमै राजपरिवार र मन्दिरको केसमा चाहिँ एकदमै बी केयरफुल हुनुहोला। त्यसैले हजुर जापानबाट थाइल्यान्ड जाने सोचमा हुनुहुन्छ भने केही नबुझेको नजानेको कुराहरू छ भने कमेन्ट या मेसेज गर्नुहोला, मैले चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। Thank you for watching, see you tomorrow.